भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्ने भनेको नेपालको जनकपुर धाम यात्राका लागि जनकपुर धाममा रातारात परिवर्तनहरू देखा पर्न थालेका छन्। पछिल्ला केही दिनहरूमा जादु भए जस्तै जनकपुर धामका सर्वसाधारणहरू बिहान उठ्दा कुनै न कुनै परिवर्तन पाउने गर्छन्। फोहोर र दुर्गन्धले अस्तव्यस्त बन्दै आएको जनकपुर अहिले केसरिया रङ र मिथिला चित्रकलाले झकिझकाउ बनेर दुलै जसरी सिँगारिएको छ। अहिले जनकपुरमा युद्ध स्तरमा तयारी भइरहेको छ। सडक कालोपत्रे, सरसफाई, रङरोगन, स्टेज बनाउनेदेखि नाला सफा गर्ने कामसम्म द्रुत गतिमा भइरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सवारी हुने बाटो रातारात कालो पत्रे गरिएको छ। जनकपुर विमानस्थलदेखि जानकी मन्दिरसम्म र रामानन्द चोकदेखि जानकी मन्दिरसम्मको बाटो एकै रातमा पिच गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर विमानस्थलमा अवतरण गरेपछि यही बाटोबाट जानकी मन्दिर र 12 बिघा मैदान जाने भएकाले जनकपुर उपमहानगरपालिकाले एकै रातमा सडक कालोपत्रे गरेको हो। खुल्ला शौच, फोहोर, खाल्टाखुल्टी, प्लास्टिकका टुक्राहरू, पर्चा, पोस्टर र डम्पिङ साइट जस्तै बनेको 12 बिघा मैदान अहिले सफा सुग्घर र खुल्ला भएको छ। यसै 12 बिघा मैदानमा सर्वसाधारणलाई प्रवेश निषेध गरेर विशाल मञ्च बनाइँदैछ। अहिले प्रदेश नम्बर 2 को राजधानी जनकपुर पनि मोदीमय भएको छ। के रुख, के पर्खाल, के चोक, के घर, हरेकतिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोटो झुन्ड्याइएको छ। प्राय धेरै ठाउँमा तुल ब्यानर बनाएर झुन्ड्याइएको हुन्छ। हरेक तुल ब्यानरमा भारतीय प्रधानमन्त्री मोदीको फोटो राखिएको छ। तुल र ब्यानरहरूमा लेखिएको छ, विश्वको सबैभन्दा बढी लोकतान्त्रिक देश भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू सहित सम्पूर्ण अतिथिहरूलाई जगत जननी जानकीका क्रीडाभूमि जनकपुरमा हार्दिक स्वागत, स्वागत, स्वागत। त्यसैगरी धन्यवाद तपाईलाई आइदिनु भयो त्यसको लागि। धन्य भएको छ यो आँगन, स्वागत पुष्प स्वीकार गर्नुहोस्, धन्य भयो प्रदेशका जनताहरूको मन। मोदीका ठूला तस्बिरसहितका ब्यानरहरूमा उल्लेखित शब्दहरू हिन्दी भाषामा नै लेखिएका छन्। एकाध ठाउँमा भने प्रधानमन्त्री ओली, जनकपुर उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह र उपप्रमुख रिता झाको तस्बिर पनि रहेको छ। यसरी हिन्दी भाषामा मात्रै प्रचार प्रसारलाई अगाडि बढाएपछि मिथिलाको नगरी जनकपुरमा मैथिली भाषीहरू रुष्ट बनेका छन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि हिन्दी भाषाको मात्रै किन प्रयोग भयो भनेर प्रश्न गरिएको थियो। जवाफमा उनले मैथिली भाषामा पनि प्रचार गर्न र प्रधानमन्त्री केपी शर्मा ओलीको पनि तस्बिर राख्न भनेका थिए। यसै सिलसिलामा प्रेस विज्ञप्तिमा भनिएको छ, भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूको यही मिति 2075 वैशाख 28 गते जनकपुर धाममा हुने भ्रमणलाई सफल बनाउन प्रदेश सरकार जनकपुर उपमहानगरपालिकाका तर्फबाट यसरी हार्दिक अपिल गर्छ। नागरिक अभिनन्दन हुने समारोह स्थलमा सर्वसाधारणलाई प्रवेश गर्न कुनै पासको आवश्यकता पर्ने छैन। समारोह स्थलमा प्रवेशको लागि उत्तरतर्फको प्रवेशद्वारबाट सहज प्रवेशको व्यवस्था गरिएको छ। समारोह स्थलमा 10 बजेसम्म प्रवेश गरिसक्नुपर्नेछ। त्यसैगरी कार्यक्रमलाई सभ्य र भव्य बनाउन आफ्नो आफ्नो घर अगाडि सरसफाई गर्न तथा फूलमालाको सजावट सहित पानी भरिएको पूजाको कलश राखिदिनु हुन पनि सर्वसाधारणलाई प्रेस विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। यसै कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एकैसाथ जानकी मन्दिरमा पूजापाठ गर्ने भनिएको छ। पूजापाठ सकेपछि प्रधानमन्त्री ओली काठमाडौँ फर्कनेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणसँगै जनकपुर अयोध्या बस सञ्चालन पनि हुने भएको छ। यसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भनेसँगै जनकपुर धाममा रातारात विकास र परिवर्तनका कार्यहरू भएका छन्।